अल टाइम ब्रेकआउट पछि एउटा रेन्जभित्र रहेर चाहिँ साइडवेज अवस्थामा रहेको अफी पावर कम्पनी लिमिटेडको चाहिँ एनालाइसिस गर्नेछौँ। यो स्टकले चाहिँ 370 को लेभलतिर अल टाइम हाई लगाइसकेपछि त्यसपछि हेर्ने हो भने चाहिँ 311 र 260 को रेन्जभित्र चाहिँ कारोबार गरिरहेको छ। र यस्तो अवस्थामा चाहिँ यो स्टकलाई पहिले नै बाइङ गर्नुभएकोहरूले चाहिँ अहिले सेल गर्दा राम्रो हुन्छ कि होल्ड गर्दा राम्रो हुन्छ त्यसको जानकारी दिनेछु भने नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ कुन लेभलमा बाइङ गर्दा चाहिँ राम्रो हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकमा चाहिँ रेजिस्टेन्सको कुरा गर्ने हो भने 311 को लेभलमा यसका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। प्राइस चाहिँ दुई पटकसम्म यो लेभलमा आएको थियो भने यो लेभललाई चाहिँ ब्रेकआउट गर्न सकेन र प्राइस चाहिँ यो लेभलबाटै झरेको थियो र अहिले तेस्रो पटक पनि प्राइस यो लेभलमा आउँदै गर्दाखेरि यो लेभलबाट चाहिँ रिजेक्सन फेस गर्दैछ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 260 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइस चाहिँ तीन पटकसम्म यो जोनमा आएको छ भने तीन पटक नै यो लेभलबाटै बढेको छ। त्यस्तै गरी यो स्टकमा चाहिँ 282 को लेभलमा चाहिँ एउटा माइनर सपोर्टको जोन पनि रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा दुईटा सिनेरियोहरू बन्ने सम्भावना चाहिँ बढी छ, जसमध्ये पहिलो भनेको चाहिँ प्राइसले चाहिँ डाइरेक्ट नै यो रेजिस्टेन्सको जोनलाई ब्रेकआउट गरेर जानु हो भने यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस केही समय करेक्सन भएर यो माइनर सपोर्टको जोनसम्म आउँदै त्यसपछि यहाँबाट बढेर जानु हो। यस्तो अवस्थामा चाहिँ यदि तपाईँहरूले चाहिँ यो स्टकलाई यो सपोर्टको जोनहरूतिरै बाइङ गरिसक्नु भएको छ र तपाईँले चाहिँ सर्ट टर्मको लागि मात्रै बाइङ गर्नुभएको हो भने यो लेभलतिर प्रोफिट बुकिङ गर्दा पनि हुनसक्छ भने यदि तपाईँहरूले चाहिँ लङ टर्मको लागि चाहिँ बाइङ गर्नुभएको हो भने तपाईँहरूले चाहिँ यो स्टकलाई चाहिँ केही समय अझै पनि होल्ड गर्न सक्नुहुन्छ। र त्यस्तै गरी यदि तपाईँहरूले चाहिँ यो स्टकलाई नयाँ बाइङका लागि सोचिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ उपयुक्त इन्ट्री भनेको चाहिँ यदि प्राइस यहाँबाट झर्दै आएर चाहिँ यो माइनर सपोर्टको जोन नजिक आउँछ भने त्यस्तो अवस्थामा चाहिँ बाइङ गर्न सकिने हुनसक्छ। यदि यो स्टकको प्राइसले चाहिँ यो 311 को रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने यो स्टकमा चाहिँ 480 को लेभलतिरको चाहिँ टार्गेट रहनेछ।